नमस्ते, कोनिचिवा। आज चाहिँ हामी फेरि पनि लिसनिङकै पार्टमा छौँ है। पिक्चरवाला लिसनिङ हैन, मैले पहिलेदेखि नै भन्दै आएको छु। जेएफटीमा प्रायः जसो चाहिँ पिक्चरवाला लिसनिङ पनि आएको हुन्छ क्या। त्यही भएर चाहिँ पिक्चरवाला लिसनिङ चाहिँ तपाईँले सुन्नुभन्दा अगाडि तपाईँले पिक्चरको पोजिसन चाहिँ बुझ्नुपर्छ है त, अनि मात्रै लिसनिङ गर्नुहोस्। त्यसो गर्यो भने चाहिँ तपाईँलाई हैन सुन्दा सुन्दै तपाईँले पिक्चर अगाडि तपाईँले बुझ्नु भएको छ भने सुन्दा सुन्दै तपाईँले पिक्चरहरू फाइन्ड गर्न सजिलो हुन्छ है। नभए तपाईँले चाहिँ अगाडि नै पिक्चरको पोजिसन बुझ्नु भएन भने तपाईँले लिसनिङ गर्नुहुन्छ हैन, लिसनिङमा तपाईँले क्लिक गर्नुहुन्छ अनि क्लिक गर्ने बित्तिकै अनि तपाईँको कानमा चाहिँ अडियो बज्छ अनि तपाईँको दिमाग चाहिँ आँखा दिमाग चाहिँ लिसनिङ यो पिक्चरमा जान्छ अनि दुईटै काम एकैचोटि हुँदाखेरि दिमाग कन्फ्युज हुन्छ क्या। त्यही भएर तपाईँलाई एन्सर फाइन्ड गर्न गाह्रो हुन्छ हैन। त्यसरी नगर्नुहोस्, सुरुमा चाहिँ पिक्चरको पोजिसन बुझौँ है त। अब इचिबानमा तिनवटा पिक्चर छ, निबानमा तिनवटा पिक्चर छ है। पिक्चर बुझौँ है त। अब यो के रहेछ त, यो टेलिफोन नम्बर रहेछ है। सुरुमा एक थिच्या रहेछ हैन, एक थिच्या रहेछ, त्यसपछि 001 अनि यो चाहिँ अब यहाँ चाहिँ बाच्चु छ है, बाच्चु छ हैन, नेपालीमा चाहिँ इन्टु भनौँ न हैन, बाच्चु छ। यो बाच्चु भनेको यो नम्बर हो, यो यहाँ नम्बर, त्यसपछि नम्बर हालेको रहेछ है। दुईमा चाहिँ सुरुमा 0 थिचेको रहेछ है, 0 0 अनि त्यसपछि 1 अनि फेरि यहाँ टेलिफोन नम्बर हालेको रहेछ है। तिनमा चाहिँ सुरुमा 0 थिचेको रहेछ है, 0 0 अनि टेलिफोन नम्बर अनि फेरि लास्टमा 1 थिचेको रहेछ है। यति त बुझ्यो। अब तलको बुझौँ। तलको पिक्चर सुरुमा चाहिँ यो चाहिँ के रहेछ त, यो स्टेसन रहेछ है हैन। अनि त्यहाँदेखि एउटा पुल रहेछ अनि पुलदेखि 100 मिटर जति चाहिँ हिँड्यो भने चाहिँ यता लेफ्ट साइडमा रहेछ है। अनि दुईको पिक्चरमा चाहिँ यहाँ एकी रहेछ अनि यहाँ पुल ब्रिज हैन। अनि फेरि 100 मिटर जति हिँड्यो भने फेरि अर्को एउटा यता जाने बाटोको कुना रहेछ हैन। अनि यस्तो गएर अनि फेरि यता राइट साइडमा रहेछ है यो। अनि त्यसै गरी तिनमा चाहिँ स्टेसन रहेछ अनि पुलदेखि फेरि 100 मिटर जति हिँड्यो भने फेरि राइट साइडमा चाहिँ फेरि यो रहेछ है। अब यति बुझ्यो। अब यति बुझिसकेपछि अनि मात्रै लिसनिङ गर्ने है त। अब तपाईँलाई यसको चाहिँ अडियो सुन्न मन छ भने CD 80 मा गएर सुन्न सक्नुहुन्छ, जापानिज टोनदेखि नै है। यहाँ चाहिँ मैले स्क्रिप्ट लेखिदिएको छु है त। नभए चाहिँ यस भिडियोको तल लिङ्कमा पनि हालिदिन्छु, हजुरले त्यो लिङ्कमा गएर पनि जापानिज टोनदेखि नै अडियो सुन्न सक्नुहुन्छ। अब तपाईँले CD 80 मा गएर क्लिक गर्नुभयो भने यो इचिबानको अडियो बज्छ है त। अब के भन्छ है त, इचिबानको इचिबान है त। ओन्ना छोरी मान्छे, छोरी मान्छेले के भन्छ, सुमिमासेन अमेरिका नो तोमोदाची नि देनवा ओ खाकेरु तोकी दोसिमासका भन्छ है। एक्सक्युज मी, माफ गर्नुहोस् है, साथी के अरे अमेरिकाको साथीलाई टेलिफोन लगाउने बेला के गर्ने भनेर उसले चाहिँ क्वेसन सोध्छ है त। फेरि भन्छ है त, सुमिमासेन अमेरिकानो तोमोदाची नि देनवा ओ खाकेरु तोकी दोसिमासका भनेको चाहिँ एक्सक्युज मी, अमेरिकाको साथीलाई अथवा अमेरिकामा भएको साथी अथवा अमेरिकाको साथीलाई टेलिफोन लगाउने बेला के गर्ने भनेर उसले क्वेसन सोध्छ है त। अनि ओतोको छोरा मान्छेले के भन्छ त, माजु। माजु भनेको सुरुमा, फर्स्ट अफ अल माजु 0 0 इची ओ ओसिते भनेको चाहिँ सुरुमा 0 0 1 थिच्नुहोस् है। त्यसै गरी चुगिनी, चुगी भनेको नेक्स्ट है, चुगिनी अमेरिकानो कोनिनो बाङ्गो इची ओ ओसिमास भनेको चाहिँ नेक्स्टमा अमेरिका देशको बाङ्गो भनेको नम्बर है, नम्बर 1 थिच्नु भन्छ है। अनि सोरेकारा त्यसपछि तोमोदाची नो बाङ्गो ओसिमास त्यसपछि साथीको नम्बर थिच्नु भन्छ। अब यो कुन हो त हाम्रो एन्सर? अब यो ए अझै यहाँ रहेछ है। उनीहरूले के भन्छ फेरि, वखारी मास्ता बुझे, दोमो आरिगातो गोजाइमास्ता, धेरै धेरै धन्यवाद। अब हाम्रो कुन एन्सर हो त यो भन्दाखेरि हैन, हाम्रो एन्सर चाहिँ कुन हुन्छ त? निबान हुन्छ है। किन निबान भयो त भन्दाखेरि यहाँ हेर्नु होला, ओतोकोले छोरा मान्छेले यहाँ सिकाउँदैछ है, माजु 0 0 इची ओ ओस्ते भनेको छ नि त, सुरुमा 0 0 1 थिचेर भनेको छैन। अब हेर्नुहोस् त यहाँ सुरुमा 1 थिचिरहेछ अनि त्यसपछि 0 0 1 हैन, यो हाम्रो मिलेन यो हैन। यहाँ चाहिँ माजु भनेको फर्स्ट अफ अल सुरुमा 0 0 इची भनेको छ नि त, यहाँ चाहिँ 1 छ अनि मात्रै 0 इची छ, यो मिलेन, हाम्रो एन्सर 1 हुँदैन है त। अब दुईमा हेरौँ, 0 0 इची यो मिलिरहेछ हैन, अब हाम्रो एन्सर 2 हुन सक्छ। तिनमा जाउँ, तिनमा 0 0 इची भनेको छ, हाम्रो एन्सर 3 हुन सक्छ है त। अब अहिलेसम्ममा माजु 0 0 इची ओस्ते सुरुमा 0 0 1 थिचेर यतिसम्म है, यतिसम्म चाहिँ हाम्रो एन्सर चाहिँ 2 र 3 मिलिरहेछ है। अनि चुगी भनेको नेक्स्ट, चुगी नि अमेरिकानो कुनिनो बाङ्गो इची ओ ओसिमास भनेको चाहिँ नेक्स्टमा अमेरिकाको नम्बर इची भनेको 1, 1 थिच्नु भनेको छैन। अब 1 थिच्नु भनिसकेपछि सुरुमा 0 0 इची अनि नेक्स्टमा चाहिँ 1 हैन, 0 0 इची अनि नेक्स्टमा 1 भनेपछि 2 को एन्सर अहिले मिलिरहेछ। तिनमा हेर्नुहोस् त, तिनको त यो मात्रै मिलो, यो मात्रै मिलो हैन, त्यसपछि त यो टेलिफोन नम्बर हो, 1 चाहिँ कहाँ छ त? टेलिफोन नम्बरको पछाडि छ, त्यही भएर यो 3 मिलेन, हाम्रो एन्सर 2 हो। अझै छ है। अनि सोरेकारा तोमोदाचिनो बाङ्गो ओसिमास, त्यसपछि साथीको नम्बर थिच्नु भन्नु। अब हेर्नुहोस् त, 0 0 इची मिलो, त्यसपछि चुगी भनेको छ नि त, चुगी भनेपछि इची, इची पनि मिलो, अनि लास्टमा सोरेकारा तोमोदाचिनो बाङ्गो ओसिमास, त्यसपछि साथीको नम्बर थिच्नु भनेको छ, बाङ्गो भनेको नम्बर ए 0 0 इची अनि इची अनि साथीको नम्बर गर्दाखेरि हाम्रो एन्सर 2 हो। यहाँ चाहिँ यो मात्रै मिलो हैन, 0 0 इची मिलो अनि फेरि त्यसको नम्बर छ अनि फेरि 1 छ, त्यही भएर यो मिलेन, हाम्रो एन्सर निबान हुन्छ। अब अर्को दुईमा जाउँ, निबानमा जाउँ है त। अब यसको पालो ओतोको छोरा मान्छेले के भन्छ है, सुमिमासेन मिदोरी तोस्यो खानवा दोको देशका भन्छ है। एक्सक्युज मी, मिदोरी लाइब्रेरी चाहिँ कहाँ छ भन्छ है। यो मिदोरी भनेको मैले पहिला पनि भनेको थिएँ, यसको दुईटा मिनिङ लाग्छ है, हरियो अनि हरियाली, ग्रिन अनि ग्रिनेरी। तर यहाँ चाहिँ अब यो तोस्यो खान छ नि त, त्यही भएर हामीले त्यसलाई मिदोरी भनेर पढ्दाखेरि बेटर हुन्छ है त। नेपालीमा कन्भर्ट गर्यो भने चाहिँ हरियो लाइब्रेरी भन्छ अथवा हरियाली लाइब्रेरी भन्छ हैन। तपाईँ आफै यसो कमन सेन्स लाउनु न, जस्तै फर इक्जाम्पल सङ्गीता होटेल भन्यो भने के त्यो सङ्गीता होटेल त्यो केटीले त्यहाँ त्यो होटेलमा टाँसेको छ त छैन नि, त्यो नाम मात्रै दिएको त हो नि, होटेलको नाम सङ्गीता। यसै गरी यो पनि तोसे खानको नाम मात्रै दिएको यो मिदोरी लाइब्रेरी भनेर, मिदोरी तोसे खान है त। सुमिमासेन मिदोरी तोस्यो खान वा दोको देशका, एक्सक्युज मी, मिदोरी लाइब्रेरी चाहिँ कहाँ छ भन्छ है त। कसले भन्नु त? ओतोकोले। अब उनीहरूले के भन्छ है त, एकिनो माएनो मिची ओ मासुगु इकुतो हासिगा आरिमास भन्छ है। एकिनो माएनो मिची ओ मासुगु इकुतो हासिगा आरिमास भनेको चाहिँ स्टेसनको अगाडिको बाटो सिधै गयो भने पुल, ब्रिज छ अरे। अब हेरौँ यहाँ सबैमा छ नि स्टेसन हैन, स्टेसनको अगाडि सिधा गयो भने सबैमा ब्रिज छ नि हैन, सबैमा ब्रिज छ। अहिले हाम्रो एन्सर 1 2 3 इचिबान निबान सानबान तिनटै हाम्रो एन्सर अहिले मिलिरहेछ है, सबैको लोकेसन अहिले सेम भइरहेछ हैन। अनि त्यसै गरी ओतोकोले के भन्नु त, हाँसी देश्ने पुल है, ब्रिज हो है भनौँ। अनि त्यसै गरी उनीहरूले के भन्यो फेरि, ए अँ भनौँ, हाँसी वातात्ते पुल तरेर 100 मेटोरु गुराई इकुतो हिदारिनी आरिमास हैन। हाँसी वाताते पुल तरेर, सबैमा पुल तरियो नि त हैन, अहिलेसम्म चाहिँ यतिसम्म त मिलिरहेछ नि त। हाँसी वाताते पुल तरेर सबैमा मिलिरहेछ अहिले हैन, तर यहाँ मिलेको छैन। यहाँ के भन्छ भन्दाखेरि 100 मेटोरु गुराई इकुतो 100 मिटर जति गयो भने हैन। अब हेर्नुहोस्, पुल तरेर 100 मिटर जति गयो भने यो मिलिरहेछ है, पुल तर्ने बित्तिकै 100 मिटर यहाँ देखाएको छ है। अनि यहाँ दुईमा हेर्नुहोस्, पुल तर्ने बित्तिकै 100 मिटर देखाएको छ है, यो पनि मिलिरहेछ। अनि पुल तर्ने बित्तिकै फेरि 100 मिटर देखाएको छ। अहिलेसम्म तिनटै एन्सर मिलिरहेछ है त। अब लास्टमा के छ त, यसमा चाहिँ अब मेन समस्या यसमा छ। अब यसमा के छ भन्दाखेरि हिदारिनी आरिमास लेफ्ट साइडमा छ है। अब यसमा मेन क्ल्यू चाहिँ यहाँ छ है, हिदारिनी आरिमास लेफ्ट साइडमा छ। अब 100 मिटर 100 मेटोरु गुराई इकुतो हिदारिनी आरिमास 100 मिटर जति हिँड्यो के अरे गयो भने लेफ्ट साइडमा छ हैन त। हाँसियो वाताते है, हाँसियो वाताते 100 मेटोरु गुराई इकुतो हिदारिनी आरिमास भनेको चाहिँ पुल तरेर 100 मिटर जति गयो भने लेफ्ट साइडमा छ। हिदारी भने के हो त, लेफ्ट साइड। अब हेर्नुहोस्, 100 मिटर जति हिँड्यो भने चाहिँ लेफ्ट साइडमा आयो। यसरी हेर्नुहोस् त, यसरी हेर्दाखेरि लेफ्ट साइड कुन पर्यो, यो पर्यो। त्यही भएर हाम्रो एन्सर कुन हो त, इचिबान हो। अब दुईमा हेर्नुहोस्, 100 मिटरसम्म त पुग्यो नि, तर लेफ्ट साइड भन्दा नि अझै एउटा कुना आएको छ, यस्तो कुनादेखि टर्न गरेर अनि फेरि यो चाहिँ कहाँ छ त, राइट साइडमा छ। त्यही भएर यो दुई मिलेन। अब यहाँ हेर्नुहोस्, 100 मिटरसम्म त मिल्यो नि, तर कता छ त, यो राइट साइडमा छ। राइट भनेको यता पर्यो, यो कता छ त, यो राइट मिगीमा छ यो हैन। यहाँ के भनेको छ, हिदारी भनेको छ, हिदारी भनेको त यता पर्यो, अनि यता पर्ने त यो के हो त, यो हिदारी हो। त्यही भएर हाम्रो एन्सर चाहिँ इचिबान हो। यसरी नै हामीले चाहिँ मजाले नै सुरुमा पिक्चर हेर्ने अनि त्यसपछि अडियो सुन्यो भने चाहिँ हामीले सुन्दा सुन्दै पनि कतिपय कुराहरू हामीले अगाडि नै थाहा पाउन सकिन्छ र हामीलाई एन्सर फाइन्ड गर्न पनि सहज हुन्छ भन्दै यो भिडियो आजले यति नै सिद्धाउन चाहन्छु। आज भिडियोहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भुल्नुहोला। अरिगातो।